जय मसीह, म सिएल चौधरी। मेरो स्थायी घर चाहिँ बर्दिया, अनि अहिले म यहाँ कुसुन्तीमा बसिरहेको छु, ललितपुर। म अहिले आराधना मण्डलीमा मण्डलीको सदस्य, त्यस्तै म आराधना मण्डलीमा अहिले पूर्ण रूपमा सेवकाई गर्दैछु। म सुरुमा चाहिँ जब विश्वास गरेँ अनि विश्वास गरिसकेपछि मलाई चाहिँ हाम्रो रुबेन लामा हुनुहुन्छ, उहाँले जुन आउँथ्यो आशाको सन्देश उहाँले मलाई दिनुहुन्थ्यो। मलाई एकदमै बुझ्ने चाहना थियो परमेश्वरको बारेमा, तर मलाई बाइबल पढ्दा त्यति प्रष्ट हुँदैन थियो। जब म आशाको सन्देश पढ्दाखेरि त्यो खण्डले चाहिँ भन्न खोजेको के हो अनि प्रष्टै बुझ्ने मौका पाउँथेँ। अनि मैले चाहिँ प्रार्थना कसरी गर्नुपर्छ त्यहाँबाट मैले आशाको सन्देशको दैनिक वचन पढेर नै मैले सिकेको हो। आशाको सन्देशले एकदमै महत्त्वपूर्ण मेरो जीवनमा काम गरेको छ। यसरी मैले परमेश्वरसँग नजिक हुने मौका पनि पाएको छु। आजको वचनबाट हामी सुन्दै आएँ, पढ्दै आएँ, अनि मैले चाहिँ अहिलेसम्म पनि त्यो कन्टिन्यू गर्दैछु निरन्तर रूपमा। हामी 6 वर्षदेखि आराधना मण्डलीमा हामीले अफिस सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी आजको वचन पढेर चाहिँ हामी हाम्रो प्रार्थना सुरु गर्छौँ, त्यसपछि मात्र आफ्नो अफिसको कामहरूमा लाग्छौँ हामीहरू। अनि वाट्सएपमा पनि आउँछ, त्यसले गर्दाखेरि वाट्सएपमा पठाउनुहुन्छ आशाको सन्देशकै। हाम्रो घरमा पनि हामी पहिला चाहिँ त्यो सुन्छौँ, त्यसपछि हामी त्यहाँ प्रार्थना गर्छौँ घरमा पनि, अनि यहाँ मण्डलीमा पनि फेरि हामी त्यो किताबबाट नै हामी पढ्छौँ। त्यसले गर्दाखेरि हामी यसरी गर्दा धेरै आशिषित भएका छौँ। अहिले म चाहिँ विशेष आराधना सङ्गत मण्डलीमा चाहिँ म्युजिकको पनि क्षेत्र हेर्छु। म यसरी नै आराधना मण्डलीमा सेवा गर्दैछु। अनि यो आशाको सन्देशको अफिसलाई म अनि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई तपाईँहरूको जुन दैनिक पुस्तिका पठाउनुहुन्छ त्यो पढेर हाम्रो मण्डलीमा हामी धेरै आशिष छौँ। त्यति मात्र होइन, हाम्रो यहाँ मात्रै पढ्दैन, हाम्रो शाखा मण्डलीमा पनि हामीलाई 120, 150 कपी पठाइदिन्छन्। त्यसले गर्दाखेरि हाम्रो छोरी मण्डलीहरूले पनि त्यहाँबाट सिकेर अनि वचन सुन्नुहुन्छ, पढ्नुहुन्छ। यसरी आत्मिक वृद्धिमा हामी धेरै लाभ उठाइराखेका छौँ। म आशाको सन्देश परिवारलाई म धन्यवाद दिन चाहन्छु। जय मसीह।